ल हेर त, हामीलाई के छ अरे? 2x minus 5y 8x cube minus 125 y क्युबलाई के गर्ने हो? भाग गर्ने हो। अब पहिला के गर्ने? 8x क्युबलाई 2xले भाग गर्ने। पहिला यो अगाडिकोले अगाडिकोलाई के गर्ने? अब के हुन्छ? 2 एकानी 2, 2 चौको 2 चौको 8 हो। यहाँ तिनवटा एक्स छन्, एउटा एक्स गएपछि 4 एक्स स्क्वायर आयो हो। अब हामीले लेख्छौँ यहाँ 4 एक्स स्क्वायर हो। अब यो 4 एक्स स्क्वायरले यो दुइटैलाई के गर्ने? गुणन गर्ने। 4 दुना 8, एक्स स्क्वायर र एक्स गऱ्यो भने एक्स क्युब। अब प्लस यसको माइनस गऱ्यो भने माइनस, अनि यो माइनस भनेपछि अब यो 4 पञ्चे 20, एक्स स्क्वायर why के अरे? X square y. अब यसलाई हामीले गर्छौँ घटाउने काम। घटाउने भनेको चिन्ह के हुन्छ? बदलिन्छ हो। अब यो एक्स स्क्वायर एक्सको पार्टलाई अगाडि भएकोले यो र यो त हाम्रो गयो। अब यो लेख्छौँ 20 एक्स स्क्वायर why. अब यो माइनस, अब यो झार्ने पालो त 25 को हो, 125 वाई क्युब। अब यसलाई फेरि यसलाई भाग गर्छौँ, केले? 2 कति जा हुन्छ? 2 10 हो। ल यहाँ प्लस चिन्ह आएपछि यहाँ पनि प्लसै हुन्छ है। 2 10 दुना 20 भयो हो। याक्सले याक्स स्क्वायरलाई गुणन गर्दा भाग गर्दा कति हुन्छ? एउटा याक्स। वाइ त यसमा छैन, यसमा एउटा छ हो। 10 याक्स why हुँदो रहेछ। यो 2 याक्सले 20 याक्स why x square वाइलाई भाग गर्यो भने कति हुँदैछ? 10 याक्स why हुने रहेछ। अब यो 10 याक्स वाइले यो दुइटैलाई गुणन गर। अब 10 दुना 20 एक्स स्क्वायर why हो, माइनस प्लस माइनस, 10 पञ्चे 50 हो। याक्स छ त यहाँ एउटा मात्रै याक्स, why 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 square हो। अब ल यसलाई फेरि घटाउने, घटायो भने यसको चिन्ह के हुन्छ अरे? ए यहाँ माइनस थियो, यहाँ आउँछ के हुन्छ? प्लस भयो हो। अब यो 50 लाई पहिला लेखिदिउँ, 50 एक्स why square हो। यो माइनस 125 why cube. अब फेरि अब 50 एक्स why स्क्वायरलाई हामीले के गर्छौँ? यो दुई एक्सले भाग गर्छौँ। 50लाई दुईले भाग गऱ्यो भने कति हुन्छ? 50लाई दुईले भाग गऱ्यो भने 25 हुन्छ होइन? हो, 25 हुन्छ, हुन्छ है। अनि अब 25, अब यसको ठाउँमा एक्स छ, यसमा नि एउटा एक्स छ हो, बाँकी के छैन? Why square छैन हो, why square छैन। अब why square नभए अब 25ले गर्ने, 25 दुना 50 x y square plus minus minus. अब 25 पञ्चे कति हुन्छ? 25 पञ्चे 125 होला नि। Why into y square कति हुन्छ? Why cube. यो माइनस यो प्लस, यो प्लस र माइनस गयो, यो माइनस र प्लस पनि के भयो? गयो, शेष आयो 0। ल ठ्याक्कै कतिले जाँदो रहेछ? 4 एक्स स्क्वायर प्लस 10 x why plus 25 x ए 25 why स्क्वायरले जाँदो रहेछ। ल।